जब त्यो कोइरी खनन कार्य इच्छेबासीले रोक लाउँछ भनेदेखि उहाँहरूले हामी गिटी बालुवा कुनै पनि क्षेत्रमा होस्, चाहे अब यो घर बनाउने क्षेत्रमा होस् या डेभलपमेन्टको क्षेत्रमा होस्, हामी उनीहरूलाई यो हामी दिइने छैन भनेर उहाँ एउटा जुन एउटा वक्तव्य दिनुभयो होइन, र त्यस विषयलाई तपाईँहरू के गर्नुहुन्छ? अब त्यो रेलीबाट तपाईँहरू टोटली बन्द गर्नुहुन्छ या फेरि त्यहीँबाट ल्याउनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
अब आज यत्रो एउटा हाम्रो कालिम्पोङ एरियाको विधायक उहाँले हामीलाई सोसियल मिडिया मार्फत जुन चाहिँ एउटा धम्की पनि दिनुभयो, इच्छेलाई दिँदिनँ, इच्छेलाई भिक्टिमाइज गर्ने जुन चाहिँ कुरा गर्नुहुँदैछ, उहाँलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, हामीलाई घर बनाउनु जरुरी छैन अहिले, किनभने हाम्रो जग्गै मजबुत भएन भने हामी किन घर बनाउनु, हामी कहाँ घर बनाउनु? अर्को कुरा के छ, गिटी बालुवा तपाईँले दिएर हाम्रो जग्गै त पहिरोले तान्दैछ, हामी कहाँ गएर बस्नु? हामीलाई घर बनाउनु भन्दा पहिला त हामीले त आफ्नो जग्गा मजबुत चाहियो। त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो जग्गा मजबुत भयो भने हामी बरु तलबाट सामान ल्याएर बनाउनु सक्छौँ, नसके हाम्रो आजसम्मको पुस्ताले पनि माटोको घरमा बिताउँदाखेरि हामीलाई केही आपत्ति आइलागेन। यहाँदेखि उता पनि आफ्नो जग्गा सुरक्षित छ भने हामी माटोकै घरमा पनि गुजारा चलाउन सक्छौँ। यो विषयलाई चाहिँ उहाँलाई म यही भन्न चाहन्छु, हामी चाहिँ माटोकै घरमा नि गुजारा चलाउन चाहन्छौँ र यसरी धम्की दिने कारबाही नगर्नुहोस्। हामीलाई इच्छालाई भिक्टिम बनाएर तपाईँले टार्गेट बनाएर जुन चाहिँ बस्नुहुँदैछ, हामीले तपाईँले कति सजिलो भन्नुभयो कि हामीले हाम्रो जग्गा हाम्रो क्षेत्र कोट्याउन दिएनौँ भने चाहिँ तपाईँले के भन्छ, तपाईँले हामीलाई गिटी बालुवा बेच्दिनँ। अरे हाम्रै क्षेत्र कोट्याएर चाहिँ हामी नै तपाईँकोबाट हामीले किन्नुपर्छ भन्ने यो त कुनै कानुनी कारबाहीमा होस् या कहीँ पनि त यो त लेखिएको छैन, होइन? अब हाम्रै जग्गालाई लुज बनाउनु हुँदैछ तलबाट, अनि हामीले कोट्याउनु नदिँदा तपाईँले हामीलाई दिनु हुँदैन भन्ने केही छैन। हेर्नुहोस्, हामीलाई तलबाट ल्याउनु, इच्छेबाट रेलीबाट हामीलाई बालुवा गिटी ल्याउनु र अन्य जग्गाबाट ल्याउनुमा कुनै फरक छैन। उहाँले आज टिपी बढाउँदै 2500 3000 पुर्याउँदा पुर्याउँदै हामीलाई बाहिरबाट आएको र यहाँमा कुनै फरकै परेको छैन र यो विषयमा म उहाँलाई यति नै सुझाव दिन चाहन्छु। अनि यसको विषयमा अर्को के भयो, उहाँले एउटा कुरा पनि भन्नुभयो, के भन्नुभयो भने मलाई सोध्न आउनु पर्थ्यो, म सल्युसन निकाल्थेँ। अगर उहाँ त्यस्तो खालको एउटा बुद्धिजीवी व्यक्ति हुनुहुँदो रहेछ त पहिले तपाईँले किन जति बेला टेन्डर गर्नुभयो त्यो टाइममा किन तपाईँले हामीलाई भन्नु भएन कि तपाईँको क्षेत्रबाट, अरे हामीलाई नभन्नुहोस् न, तपाईँको यहाँको कर्मचारीहरू त तपाईँकै पार्टीको पनि त हाम्रो गाउँमा छन्, तर उहाँहरूसँग सानो सुझाव लिएर यसरी गर्दैछु, त्यहाँको जनतासँग सानो एउटा मिटिङ बस्यौँ भनेर तपाईँले भन्नुभएको थियो भने त आज हामी सोझै तपाईँकोमा सोध्न आउँथ्यौँ। तर तपाईँले आज हामीलाई जुन चाहिँ लात मार्ने काम गर्नुभयो नि, त्यसले गर्दाखेरि तपाईँकोमा हामी के भनेर सोध्न आउँछौँ र भोलिको दिनमा हामी सोध्नु आएछौँ भने पनि तपाईँले हामीलाई के भनेर सल्युसन दिनुहुन्छ कि तल जुन चाहिँ वाल लगाइदिन्छु, बालुवा गिटी उठाउँछु भन्नुहुन्छ भने त्यो 5 फुटको वाल लगाएर हाम्रो यत्रो इच्छे गाउँ थामिँदैन र यत्रो तलदेखि माथिसम्म यो वाल गर्ने सम्भव पनि छैन। जुन चाहिँ नेचुरल छ नेचुरल छोडिदिनुहोस् र हाम्रो क्षेत्रबाट तपाईँले यो बालुवा गिटी ढुङ्गा जुनै पनि कुरा होस् र यो ठुलो ठुलो मिसिन कुदाउने काम पनि हाम्रो क्षेत्रबाट बिल्कुलै नगरिदिनुहोस्। यो चाहिँ उहाँलाई यही सुझाव दिन्छु। र हाम्रै पनि यहाँको कतिजना हाम्रै पनि गाउँका जतिजना सोसियल मिडिया चलाउने दाजुहरू छन्, हाम्रो पेजलाई एउटा कुनै पनि इच्छेको नाम बिकाएर आज सोसियल मिडिया मार्फत उहाँहरूले जति पनि कुनै गलत कामहरू पनि गरेको देख्दैछौँ हामी, उहाँहरूले कुनै गलत कुराहरूलाई पनि इस्यु बनाएर जानुहुँदैछ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यहाँबाट यही निवेदन गर्छु कि इच्छेको नाम बिकाएर गलत कारबाही कुनै पनि पेजबाट नगरिदिनुहोस्। तपाईँहरूलाई कुनै पनि कामहरू गर्नुहुन्छ भने सही मार्ग कुन हो त्यो सोचेर गर्नुहोस्, तर यो इच्छेको नाम बिकाएर तपाईँहरूले जो बाहिरबाट सोसियल मिडिया चलाउनु हुँदैछ या कुनै पनि पेज चलाउनु हुँदैछ भने उहाँहरूलाई पनि यही बिन्ती गर्छु कि यो बेकारको फाल्तु फाल्तु चिजहरूमा तपाईँहरूले यसमा इन्भल्भ नगरिदिनुहोस्। किनभने पोलिटिकल इस्यु हामीले गरेको छैनौँ, किनभने हामीले पोलिटिकल इस्यु गरेको थिएनौँ। जति बेला हाम्रो अजय सर दार्जिलिङबाट आउनुभयो, उहाँले हामीलाई हाम्रो क्षेत्र भ्रमणको लागि आउनुभएको थियो, तर पनि उहाँले हामीलाई स्पोन्सर बित्तिकै गर्नु पनि भएको छैन। र अर्को कुरा के छ, उहाँ नआउन्जेली किन यो आन्सर दिन सक्नु भएन विधायक भएर? आज उहाँ आएपछि उहाँले पोलिटिकल इस्यु, उहाँले न्यु खोजेर हामीलाई एउटा सानो न्यु बनाएर आज पोलिटिकल इस्यु चाहिँ उहाँ आफै बनाउनु हुँदैछ कि हामी गाउँवासीले आजसम्म पोलिटिकल इस्यु गरेको छैनौँ भन्दै अहिले पनि भन्छु। अगर भोलिको दिनमा काहीँ कोही पनि उनीहरूकै सायद अब हाम्रो दार्जिलिङबाट अनित थापा आउनुहुन्छ भने नि हामी यही स्वागत गर्न तयारी छौँ, किनभने हामी दुःखमा छौँ, हाम्रो केसो सुनिदिनुहोस् भनेर हामी यो सबैलाई गर्छौँ भनेर यति नै भन्न चाहन्छु उहाँलाई। र हाम्रो गाउँको जसले पनि भन्नुभयो हामीलाई तपाईँले इन्फर्म गर्नु पर्थ्यो र हामी सिधै विधायककोमा गएर यसको सल्युसन निकाल्थ्यौँ। उहाँहरूलाई हामीले हेर्नुहोस् है, हामीले जुन काम अगाडि बढ्ने दिन त्यो टाइममा हामीले हाम्रो इच्छेको जतिजना समाजमा हामीले चिठी दिएको र उहाँहरूले भन्दैछ हामीलाई भनेन। अगर उहाँहरू त्यो समाजदेखि बाहिरको मान्छे हुनुहुन्थ्यो होला सायद र उहाँहरूले थाहा पाउनु भएन, नभए त हामीले त जतिवटा समाज छ इच्छेमा सबैलाई दिएर चिठी दिएर पनि यो काम त गरेको थियौँ।